निर्वाचन आचार संहिता लागू भइसकेको बेला यसको उल्लङ्घन गर्न सरकार र दलका नेताहरू नै अग्रसर देखिएका छन्। असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै विभिन्न राजनैतिक दलका नेताहरू यति बेला निर्वाचन आचार संहिता उल्लङ्घनमा अग्रसर देखिएको निर्वाचन आयोगले बताएको छ।
निर्वाचन कार्यतालिका लागू भइसकेपछि पनि आचार संहिता उल्लङ्घन गर्न सरकार नै अग्रसर देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्नु आचार संहिता विपरीत भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले निर्वाचनको मिति घोषणा भइसकेपछि महत्त्वपूर्ण नियुक्ति गर्न आयोगसँग परामर्श तथा छलफल गर्ने व्यवस्था भए पनि सरकारले कुनै छलफल नगरेको जानकारी दिए। आचार संहिता विपरीत मन्त्री परिषद विस्तारबारे प्रवक्ता ढकालले छलफल गरेर आयोगको धारणा सार्वजनिक गर्ने बताए।
निर्वाचनको मिति घोषणा भइसकेपछि महत्त्वपूर्ण नियुक्तिहरू गर्नु हुँदैन र त्यस्ता नियुक्ति गर्नु परेमा, राजकीय कामहरू सम्पन्न गर्नु परेमा आचार संहिताले निर्वाचन आयोगसँग परामर्श छलफल गर्ने व्यवस्था मिलाएको छ। सोही बमोजिम हुनुपर्दछ। त्यो नभएको खण्डमा आचार संहिता विपरीत कार्य हुन्छ र आयोगले छलफल गरेर त्यो सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गर्नेछ। निश्चितै रूपमा हरेक आचार संहिता उल्लङ्घनका घटनाहरूमा निर्वाचन आयोगले कारबाही अगाडि बढाउँछ र बढाइरहेको पनि छ।
आचार संहिता नैतिक बन्धन भएकाले यो लोकतान्त्रिक संस्कारको प्रदर्शन भएको ढकालले बताए। उनले निर्वाचन आचार संहिताका घटनामा आयोग मूक दर्शक भएर नबस्ने भन्दै जस्तोसुकै कारबाही गर्न पनि आयोग सक्षम र तयार रहेको बताए। प्रदेश नम्बर 2 मा निर्वाचन कार्यतालिका लागू भए पनि राजनीतिक दलहरू भने आचार संहिता विपरीत गतिविधिमा देखिएको आयोगको भनाइ छ। प्रवक्ता ढकालले राजनीतिक दलले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भएमा विजेता भए पनि उम्मेदवारी रद्द गर्न सक्ने अधिकार आयोगलाई भएको बताए।
निर्वाचनमा भाग लिएर विजय भएका उम्मेद्वारहरूको पनि उम्मेदवारी रद्द गर्नेसम्म पनि अधिकार आयोगलाई छ। त्यसो भएको हुनाले आयोगले आचार संहिता उल्लङ्घनका घटनामा शून्य सहनशीलताको नीति लिएर काम अगाडि बढाएको छ र यहाँको लोकप्रिय च्यानल मार्फत म के पनि अनुरोध गरौँ भने काहीँ कतै आचार संहिता उल्लङ्घनका घटनामा अहिले कारबाही हुन नसकेको भए तापनि हामीसँग स्पष्ट र प्रमाण पुग्ने कागजात उपलब्ध भएको अवस्थामा हामीले विजय भइसकेपछि पनि उहाँको उम्मेदवारीदेखिका सम्पूर्ण प्रक्रिया पनि रद्द गर्न सक्दछौँ। त्यसो भएको हुनाले सम्पूर्ण उम्मेद्वारहरूलाई म आचार संहिता पालना गरिदिनु हुन अनुरोध गर्दछु।
राज्यका जुनसुकै निकायका कर्मचारीको सरुवा बढुवामा निर्वाचन आयोगसँग सहमति लिएर गर्न सकिने प्रवक्ता ढकालले जानकारी दिए।
राज्यको जुनसुकै निकायका कर्मचारीहरूको सरुवा बढुवामा निर्वाचन आचार संहिता आकर्षित हुन्छ र त्यस्ता सरुवाहरूमा सहमति लिने काम पनि भइरहेको छ र निर्वाचन आयोगले आचार संहिता भनेर मुलुकलाई ठप्प बनाउन खोजेको त होइन नि। यसको उद्देश्य त निर्वाचनमा अवाञ्छित प्रयोग नहोस्, मतदाताहरूलाई अनड्यु इन्फ्लुएन्स नहोस् भन्ने नै हो। त्योभन्दा बाहेकका विषयमा त निर्वाचन आयोगले सहमति दिने काम गरिरहेकै पनि छ। कतिपय सरुवाको सन्दर्भमा सहमति माग भएका छन् र माग नभएका सरुवाको सन्दर्भमा आयोगले स्थगित गरेको छ।
निर्वाचन कार्यतालिका लागू भइसकेपछि पनि सरकारले मन्त्री परिषद विस्तार गर्नु आचार संहिता विपरीत हो। निर्वाचन आयोगको सहमतिमा सरकारले महत्त्वपूर्ण नियुक्ति गर्न सक्ने कानुनी व्यवस्था भए पनि यसबारे निर्वाचन आयोगले आफ्नो औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन। आचार संहिता नैतिकताको विषय भएकाले राजनीतिक दल र सरकारमा रहेका मन्त्रीहरूले पालना र मनन गर्ने विषय अवश्य पनि हो। क्यामेरा पर्सन सुनिल साईका साथ एबीसी रिपोर्टर कल्पना दाहाल, काठमाडौँ।